धेरै सम्मानका साथ उहाँलाई सम्झिँदै गाउन चाहन्छु। आफै होला वीरगति पाउँदा हाम्रो मायाले वीरगति चुड्यो फुला बोटमै रह्यो पात। का होला तिम्रो झैँ पराईको साथ, का होला तिम्रो झैँ पराईको साथ। धन्यवाद।
अत्यन्तै मिठो गीत गाउनुभयो। कता कता भुलाइदिनु हामीलाई नि लोकगीत, नेपाली गीत सङ्गीत यति धेरै चाहिँ विशाल छ, यसको वर्णन गरेर वर्णन गर्नै सकिँदैन। कहाँबाट सुरु गर्नुभयो तपाईँको गायन यात्राहरू? बच्चैबाट सुरु भयो कि भर्खर भर्खर सुरु गर्नुभयो कि कसरी सुरु भयो?
एउटा म सानैदेखि गाउने मान्छे भएर होला, म सानैदेखि गाउने मान्छे। घाँस दौरा गर्दा मेलापत जाँदाखेरि म जब घरबाट निस्किन्छु मेरो मनमा हृदयदेखि नै गीत आउँथ्यो कि सानैदेखि मेरो बानी नै त्यस्तो छ। र मेन कुरा चाहिँ म यो क्षेत्रमा कसरी आयो भन्ने मेन कुरा चाहिँ पाल्पा लाेक अाईडलको कार्यक्रम चल्दै थियो, जुन कार्यक्रम चाहिँ श्रीनगर टेलिभिजनले चाहिँ के अरे सञ्चालन गर्नुभएको थियो। अनि साथीहरूबाट चाहिँ मैले यो खबर पाएँ, पाल्पा लाेक आइडल चल्दैछ है, तिमी पनि जानुपर्छ भन्ने मान्छेहरू पनि भेटायो कि। अनि त्यसपछि कसै कसैको हौसलाबाट नि म त्यो पाल्पा लाेक अाईडलको कार्यक्रममा गएँ। अनि त्यसपछि त्यहाँबाट सिलेक्ट भइसकेपछि म चाहिँ यो क्षेत्रमा आउन चाहिँ यहाँसम्म आइसकेको छु, आइपुगेको छु। विशेष गरी त म पुरुषोत्तम दाईलाई नै धन्यवाद दिन चाहन्छु, उहाँद्वारा नै म यो क्षेत्रमा आएँ भन्न चाहन्छु।
हजुर, अहिलेसम्म कतिवटा गीतहरू रेकर्ड गर्नुभयो?
अहिलेसम्म मैले लगभग 10वटा जति गीत रेकर्ड गरिसकेको छु।
कस्तो चलिरहेछ साङ्गीतिक यात्रा? सोचे जस्तो भइरहेछ?
ठिकै छ, त्यति धेरै अब चित्त नबुझ्दो पनि छैन होइन, ठिकै छ, खुसी नै छु।
यति राम्रो आवाज छ, यतिकै राम्री पनि हुनुहुन्छ, अनि मायामा चाहिँ पर्नु भएको छ कि छैन?
त्यस्तो त छैन।
छैन है।
हजुर होइन,
तर मन पराउने मान्छेहरू त धेरै हुनुहुन्छ भन्ने सुनेका छौँ हामीले।
कसले भनेको रे के मैले छैन त्यस्तो होइन। केटी मान्छे भएपछि सबैले कसै कसै सबैले भन्दा नि कसै कसैले त कुरा त गर्छ नि त, त्यो त आफ्नो व्यक्तिगतमा हुन्छ नि, स्वीकार गर्ने नगर्ने त्यस्तो त आफ्नै ठाउँमा हुन्छ, तर छैन त्यस्तो।
हजुर, त्यस्तो छैन।
हजुर,
भनेपछि बिहा चाहिँ कहिले गर्ने त अब?
बिहाको कुरा पनि त झनै थाहा छैन।
बेला त भयो होइन र? 25
बेला त भयो, अब
कति वर्ष, 25 वर्ष जस्तो पुग्नु भयो जस्तो लागिरहेछ। तपाईँ कति वर्ष पुग्नु
भयो, म 25 वर्ष पुरा भयो, 25 लागेर चाहिँ 26 छोयो।
भनेपछि त यति बेला त हाम्रो जमाना त छोराछोरी भइसक्थ्यो हाम्रो त है। अनि कस्तो खालको हुन्छ नि जिन्दगीको साथी चाहिँ, लाइफ पार्टनर चाहिँ कस्तो खालको भइदियोस् जस्तो लाग्छ तपाईँलाई?
अब यो कुरा सुन्नुभयो, ठिकै छ। अलिकति गीत सङ्गीतमा लागेको मान्छेलाई चाहिँ अलिकति त्यही गीत सङ्गीतलाई माया गर्ने मान्छे होस् भन्न चाहन्छु, त्यही हो।
गीत सङ्गीतलाई माया गर्ने, आफूलाई बुझ्ने, दुःख सुख बुझ्ने होइन।
हजुर एकदमै त्यस्तै।
पारिवारिक अवस्थापट्टि जाउँ न, कस्तो परिवारमा जन्मिनु भयो, कसरी यात्राहरू अगाडि बढाउनु भयो?
पारिवारिकको अवस्था भन्दाखेरि घरमा चाहिँ मेरो बाबा आमा हुनुहुन्छ, भाउजू के अरे दाई एकजना हुनुहुन्छ, दाई मात्रै हो, भाइ पनि छैन। दिदीबहिनीहरूमा दुईजना दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूको सबैको बिहा भइसक्यो।
पालो पनि तपाईँकै रहेछ भनेपछि होइन त?
अनि हजुर मेरै पालो। अनि दाई विदेशमा हुनुहुन्छ, मलेसियामा। अनि भाउजू चाहिँ घरमा हुनुहुन्न, नवलपरासी बस्नुहुन्छ। बाबुहरू छ दुईजना बाबु।
दैनिकी कसरी चल्छ जस्तो गुजारा चलाउनु पर्यो होइन? अब धेरै चाहिँ नि नेपालीहरू गरिबीको रेखामुनि अझै पनि हुनुहुन्छ, तपाईँहरू चाहिँ कसरी चलाउनुहुन्छ?
हजुर विशेष गरी त दाईको नै ठुलो हात छ हाम्रो लागि त। बाबा आमाको त के नै छ र, बाबा आमा भनेको एउटा किसानी मान्छे है, खेतीपाती गर्ने खाने त्यस्तै मान्छे हो। तर मैले मेरो लागि मेरो आफ्नो यो कुरा राख्नुपर्दा चाहिँ म चाहिँ लगभग कति वर्ष भयो होला, 72 सालदेखि मैले स्कुलमा पढाउनु सुरु गरेको हो। त्यसपछि सबै हो, त्योभन्दा पहिला त सबै चिज दाईसँग माग्न पर्थ्यो, यताउता हिँड्नको लागि पैसा दाईसँग नै माग्न पर्थ्यो। बिचरा दाईले सबै कुरा आफूलाई आफ्नो मनमा दुःख राख्दै राख्दै उहाँले सबै कुरा एकदमै जसरी भए पनि इच्छा पुरा गराउनुहुन्थ्यो। जे चिजमा पनि सहयोग गर्नुहुन्छ अहिलेसम्म पनि र उहिलेदेखि पनि सहयोग नै गर्नुहुन्छ। र अहिलेको लागि यो अवस्थामा चाहिँ खासमा मलाई दाइ भाउजूसँग वा आमासँग माग्न पर्दैन, आफैले जेनतेन चलाइरहेको छ।
अब अर्को गीत सुनौ न।
आदरणीय दाजु ओम छिनाल दाईले शब्द गर्नुभएको गीत छ। मैले त्यो गीत चाहिँ मौसम गुरुङ दाईसँग गिदाएको छु। उहाँहरूलाई पनि धेरै सम्मान व्यक्त गर्न चाहन्छु, सम्झिन चाहन्छु। वर्षा आँसुको त्यो गीत पनि लोकगीत नै हो, मैले त्यो गीत गाउन चाहन्छु। जुन मुटुलाई राखे थिए छोपेर, राखे थिए छोपेर, त्यही मुटुलाई गयो तिर फेर, तिम्रै सम्झनामा भयो वर्षा आँसुको। म आफैलाई थाहा छैन कसो गरी छुटियो, तिम्रो मेरो सम्बन्ध नाङ्रा मासुको। म आफैलाई थाहा छैन कसो गरी छुटियो, तिम्रो मेरो सम्बन्ध नाङ्रा मासुको। धन्यवाद।
अत्यन्तै राम्रो अनि नेपालकै राम्रो गीत गाउने शिक्षिका भनेर चिनाउँदा नि फरक नपर्ला जस्तो लाग्छ यहाँलाई। कसरी अगाडि बढिरहेको छ तपाईँको पेसाले? शिक्षक हुनुहुन्छ, 72 सालदेखि तपाईँले अध्यापन सुरु गर्नुभयो, अहिले पनि चलिरहेछ कि अहिले चाहिँ ब्याक हुनुभयो?
अहिले पनि चलिरहेछ, तर छोड्ने इच्छामा छु। होइन कि सबैले एउटा गायिका भएपछि तिमी यसरी होइन, अलिकति ठाउँमा गएपछि तिमीलाई पनि अलिकति चर्चा हुन तिमीलाई पनि सहयोग हुन्छ, जाऊ भन्ने पनि धेरै मान्छे छ। त्यही कारणले गर्दाखेरि, त्यही हिसाबले गर्दाखेरि छोड्ने विचारमा पनि छु। खै सोचौँ कस्तो हुन्छ।
जस्तो लगभग 5-6 वर्षको तपाईँको शैक्षिक अनुभव कस्तो रह्यो? कति चाहिँ स्यालेरीबाट पढाउन सुरु गर्नुभयो, अहिले कति चाहिँ कमाउँदै हुनुहुन्छ, के छ त्यो पनि बताइदिनुहोस् न।
त्यो त मलाई लाज लाग्छ। सुनाउँछु मेरो दुःखको कुरा हो नि त, त्यो पनि दुःखमा हुर्केको कारणले गर्दाखेरि नै। सुरुमा चाहिँ मैले म निजी स्रोतमा बस्छु। मेरो स्कुल चाहिँ प्राविता हो, कक्षा 5 सम्म छ। मैले सुरुमा चाहिँ 2000मा 2000 तलबबाट चाहिँ बिस्तारै बढ्दै बढ्दै गएपछि अहिले 6000 दिनुहुन्छ। ठिक छ मेरो लागि। अरूको त्यो सरकारी जागिरवालाहरूको जस्तो धेरै पैसा नआए पनि, धेरै पैसा एकदमै पैसाको कामी, एकदम पैसाको अभाव भएको बेलामा त त्यति पनि हामीलाई एकदमै मलाई धेरै खुसी छ त्योमा पनि।
यस्तो सबैभन्दा दुःखको क्षण तपाईँको जिन्दगीमा भोग्नुभएको, अब मान्छेको जिन्दगीमा आफ्नो आफ्नो कथा व्यथाहरू हुन्छ, आम दर्शक श्रोतालाई बाँडिदिनुहोस् न, के छ?
हजुर हजुर। त्यसमा मलाई सबैभन्दा दुःखको कुरा मलाई हुन त जन्म दिने आमा नै हो।
हजुर।
मलाई एकदम मेरो आमाप्रति दुःख लाग्छ, मलाई रुन पनि आउँछ कहिलेकाहीँ होइन, दुःख पनि लाग्छ। तपाईँ कसैले पनि यो प्रार्थना गर्नुभएको थिएन, मलाई एकदमै खुसी पनि लाग्यो। खासमा मेरो दुःखको कुरा मेरो बाबा त एकदम बुझ्ने हुनुहुन्छ। मम्मीले चाहिँ चाड खानुहुन्छ कि धेरै, एकदमै उहाँले मान्नुहुन्न भनेको कहिले पनि मान्नुहुन्न होइन। जाँड खाइसकेपछि अब नबोल्नुभन्दा नि आवश्यकताभन्दा बढी कुरा गर्नुहुन्छ, यसैमा दुःख लाग्छ। तर मेरो जन्म दिने मम्मी हो, मलाई के पनि दुःख छैन।
मलाई त्यस्तो होइन, अब बोल्ने मान्छेको बानी नै परिसकेपछि अब दिमाग नै त्यति भइसकेपछि त्यसरी बोल्दो रहेछ जस्तो पनि लाग्छ। अब कहिलेकाहीँ एकदमै चाड खाएर धेरै लागेको बेला नि बोल्नुहुन्छ, तर बाबा चाहिँ बुझ्नै हुनुहुन्छ।
कस्तो गालीसाली गर्नुहुन्छ कि के के?
मलाई पर्ने बेला त गर्नुहुन्छ, जति पनि गर्नुहुन्छ, मलाई नभन्नुपर्ने कुरा पनि भन्नुहुन्छ।
हजुर।
तर ठिक छ, मेरो मम्मी हो, मैले सहन पर्छ जस्तो लाग्छ, केही छैन।
हजुर। अनि सुधार्नु भएन मम्मीलाई, सम्झाउनु भएन, बुझाउनु भएन?
दुःख पनि लाग्छ, एकदमै सम्झाउने प्रयास गर्छु, छोडाउने पनि प्रयास गर्छु, तर अब उहिल्यैदेखि बानी परेको मान्छे छोड्न मान्नु।
अनि सबैभन्दा खुसी भएको छैन?
सबैभन्दा खुसीको क्षण त मलाई खै थाहा छैन अहिलेसम्म, धेरै खुसीको पल त मलाई खासै त्यस्तो थाहा छैन। तर पाल्पा लाेक अाईडल हुने त्यो दिन चाहिँ सिलेक्ट हुने दिनमा चाहिँ होइन, म यतिको भइसकेपछि मलाई पनि भोलि पर्सि केही होला कि भन्ने त्यतिखेर खुसीको क्षण थियो। तर धेरै खुसी त थिएन होइन, किनकि धेरै खुसीमा के अरे मात्तिनु हुन्न, दुःखमा आत्तिनु हुन्न भन्ने चाहिँ भयो क्या म अनि त्यस्तै त्यति धेरै खुसीको पल चाहिँ छैन।
हजुर, जस्तो केही समय अगाडि देशको परिवर्तन हुँदै गर्दाखेरि देशमा एउटा द्वन्द्वको समय पनि थियो होइन, त्यति बेला चाहिँ कसरी तपाईँले फेस गर्नुभयो?
हजुर
किनभने पाल्पा भनिसकेपछि एकदमै त्यो खतराको ठाउँ होइन, त्यहाँनिर त्यहीँबाट सायद जनयुद्धहरू सुरु भएको थियो होला।
हजुर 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 एकदमै हजुर।
त्यति बेलाको समयलाई एकचोटि सम्झिदिनुहोस्।
त्यति बेलाको समयमा खै कता कता सपना झैँ पनि लाग्छ, कता कता विपना झैँ पनि लाग्छ। त्यतिखेर त सधैँ थियो होला। याद त आउँछ, धेरै मान्छेहरू बन्दुकहरू बोकेर घरमा आउने, अनि त्यसपछि सुत्न खोज्ने। अनि मलाई यति कुरा याद आउँछ कि त्यो युद्धको बेलामा त्यो माओवादी भन्ने होइन, माओवादी र सेना हामीले त्यति बुझ्थ्यो कि अरू केही पनि बुझ्न थियो। अनि त्यो ड्रेस लाउने जति सेना, त्यो ड्रेस नलाउने हामीले जस्तो कपडा लाउने मान्छेलाई माओवादी भनेर चिन्थ्यो हामीले होइन। त्यति बाआमाले भनेपछि हाम्रो बाआमाले जे भन्यो त्यही भन्ने त होला नि सानोमा होइन। अनि त्यति याद हुन्थ्यो। अनि उहाँहरूको शब्द के हुन्थ्यो भने, ए आमा दुईजनालाई भात पकाउनु भन्दै आएको याद आउँछ। अनि फेरि एउटा चाहिँ धेरै कुरा धेरै याद आउँछ मलाई, एकदमै आज जस्तो लाग्छ त्यो कुरा सम्झिँदाखेरि। अनि त्यसपछि म कति कक्षामा पढ्दाखेरि होला, सायद 4-5 मा पढेको थिएँ होला त्यतिखेर म हाम्रो गाउँमा पनि लडाइँ भएको, एकदम युद्ध भएको हो। तर त्यतिखेर हाम्रो गाउँमा बिहा पनि थियो। तर त्यो बिहा चाहिँ खासमा हाम्रो गाउँकै थियो, तर उहाँहरू चाहिँ बेसीतिर बसेसरी गरेर बस्नु भएको थियो। अनि अरू सबै दिदीबहिनीहरू गाउँका साग्ने जति सबै जन्तीमा, हामी नसक्ने र बुढाबुढी जति घरमा थियो त्यतिखेर। अनि एकदमै डराउने, एकदमै डराउने होइन, आउला कि आउला कि। अनि त्यतिखेर त पुरै हाम्रो ठ्याक्कै गाउँभन्दा ठ्याक्कै पारिपट्टि लगभग 2-3 किलोमिटर टाढाको जङ्गलमा हाम्रो गाउँदेखि एकदमै ठुलो लडाइँ भएको हो। त्यतिखेर हामी त बेसीमा थियो खेतमा, तर घरमा चाहिँ हाम्रो हजुरआमा मात्रै बस्नु भएको थियो त्यतिखेर।
हजुर
एकदमै त्यो कुराको याद आउँछ मलाई त्यो युद्धको बेला।
हजुर, तपाईँलाई चाहिँ देशको परिवर्तनको लागि क्रान्तिमा लाग्नुपर्छ भनेर त्यो खालको वातावरण भयो कि भएन तपाईँलाई त्यो उहाँले?
भएन मलाई चाहिँ ठ्याक्कै फिटिक्कै भएन, म त रुचाउँदिनँ थिएँ सानैदेखि।
पक्कै पनि हिंसा,
हुन त एउटा देशको लागि भनेर लडिरहनु भएको नि त उहाँ, खासमा उहाँहरू त्यो युद्ध त्यस्तै त्यतिखेर देशको लागि नै युद्ध भयो, तर मलाई त्यस्तो भएन।
हजुर, पक्कै पनि हिंसाबाट कुनै पनि हालतमा देशको विकास हुँदैन। अब यो कुरालाई यहीँ छोडेर अर्को गीत सुनाउँ न।
हजुर हुन्छ। गीतको यादै आउँदैन।
अब बोल्न माया भन्ने आउँछ होला नि त,
बोल माया।
सुरु गर्छ।
Thank you, धन्यवाद हजुरलाई गीत गाउन पठाउनु भयो। अहिलेको यो समयमा, यो वर्तमान समय।